नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज पनि म हजुरहरूलाई नयाँ भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोमा मैले हजुरहरूलाई 101वटा जीके प्रश्नहरू यहाँ लिएर आएको छु। यो भिडियोले पनि हजुरहरूलाई एकदमै राम्रो फाइदा दिनेछ भन्ने आशा लिएको छु। हजुरका आगामी इक्जामहरूलाई यसले सहज गर्नेछ भन्ने पनि आशा गर्दै साथीहरू, यदि तपाईँ कोही मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, यदि हजुरहरूले मेरा भिडियोहरू हेर्नुभएको छैन भने कृपया मेरा अन्य भिडियोहरू पनि हेरेर साथ दिनुहोला। तपाईँको सानो लाइक कमेन्ट मेरो लागि ठुलो उपलब्धि हुनेछ भन्ने मैले आशा लिएको छु। हजुरहरूलाई पनि मैले सानो भन्दा सानो कुराहरू भनेर हजुरहरूको लाइफमा ठुलो भन्दा ठुलो सहयोग गर्ने अपेक्षाका साथ मैले यो भिडियो बनाइरहेको छु। कृपया साथीहरू, हजुरहरूलाई मैले फेरि पनि अनुरोध गरेँ, मेरो भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अब भने म अगाडि बढ्न चाहेँ। एक नम्बरमा रहेको छ नेपालको सङ्घ सरकार एकवटा, नेपालमा जम्मा प्रदेश सङ्ख्या 7वटा, नेपालमा भएका जम्मा जिल्ला सङ्ख्या 77वटा, नेपालमा भएका जम्मा महानगरपालिका सङ्ख्या 6वटा, नेपालमा भएका जम्मा उपमहानगरपालिका सङ्ख्या 11वटा, नेपालमा भएका नगरपालिका सङ्ख्या 276वटा, नेपालमा भएका कुल नगरपालिका सङ्ख्या 293वटा, नेपालमा भएका जम्मा गाउँपालिका सङ्ख्या 460वटा, नेपालमा भएका जम्मा स्थानीय तह सङ्ख्या 753वटा, नेपालमा भएका जम्मा वडा सङ्ख्या 6743वटा, नेपालको प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचनतर्फ सिट सङ्ख्या 165वटा, नेपालको प्रतिनिधि सभा समानुपातिक निर्वाचनतर्फ सिट सङ्ख्या 110वटा, नेपालको प्रदेश सभा प्रत्यक्ष निर्वाचनतर्फ सिट सङ्ख्या 330वटा, नेपालको प्रदेश सभा समानुपातिक निर्वाचनतर्फ सिट सङ्ख्या 220वटा, नेपालको राष्ट्रिय सभा सदस्य सङ्ख्या जम्मा सङ्ख्या 59वटा, प्रत्येक प्रदेशबाट 8वटा र राष्ट्रपतिबाट 3 जना चयन। विश्वमा सबैभन्दा लामो समुद्री किनारा भएको देश क्यानाडा। क्यानाडामा रहेको लामो समुद्री किनाराको लम्बाइ 2,65,523 किलोमिटर। राजा पृथ्वीनारायण शाहको मरणमा सती गएका जम्मा रानीको सङ्ख्या 9 जना। राजा योग नरेन्द्र मल्लको मरणमा सती गएका जम्मा रानीको सङ्ख्या 31 जना। नेपालको पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा जिल्ला डोटी। विक्रम सम्वत 2078को जनगणना अनुसार जनघनत्व बढी भएका 5 जिल्लाहरू काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही र सुनसरी। फर्मुलामा काबलरुसु। नेपाल नेट कार्यक्रम सञ्चालन गर्ने संस्था आइसिमोड। अन्टार्क्टिकाको प्वाल पत्ता लगाउने उपकरण निम्बस 7। अन्टार्क्टिकाको प्वाल पत्ता लागेको साल सन् 1985मा। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटा, नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्य, नेपाली साहित्यका युगकवि सिद्धिचरण श्रेष्ठ, नेपाली साहित्यका युवा कवि मोतीराम भट्ट, भौतिक विज्ञानका जन्मदाता सर आइज्याक न्युटन, सापेक्षताको सिद्धान्त प्रतिपादक अल्बर्ट आइन्स्टाइन, वंशाणुको सिद्धान्त प्रतिपादक ग्रेगर मेन्डल, क्रम विकासको सिद्धान्त प्रतिपादक चार्ल्स डार्विन, विद्युत अपघटनको सिद्धान्त प्रतिपादक माइकल फराडे, पशुपतिनाथको प्रथम पुजारी स्वामी शेखरानन्द, मरेर पनि जीवित मानिने राजा योग नरेन्द्र मल्ल। राणा शासन सुरु हुनुभन्दा पहिला रहेका नेपालका प्रधानमन्त्री सङ्ख्या 6 जना। राणा शासनभन्दा पहिलाका प्रधानमन्त्रीहरूको क्रमबद्ध रूपमा भीमसेन थापा, रङ्गनाथ पौड्याल, पुष्कर शाह, रणजङ पाण्डे, फत्तेजङ शाह र माधवसिंह थापा। सूत्रमा भिरङपुर फमा। जङ्गबहादुर भन्दा ठिक अगाडिका प्रधानमन्त्री माधवसिंह थापा। नेपालमा राणा शासन अवधि 104 वर्ष। लिच्छवीकालका आदि पुरुष सुसुप्त, काठमाडौँका अन्तिम राजा जयप्रकाश मल्ल, मल्लकालका अभागी राजा जयप्रकाश मल्ल, लिच्छवी कलकेतु धारण गर्ने राजा शिवदेव प्रथम, बहुला राजा उपनाम भएका राजा लक्ष्मी नरसिंह मल्ल, सुमति पुस्तक लेख्ने मल्ल राजा जितामित्र मल्ल, लिच्छवीकालका दैध दुईजना शासन सुरु गर्ने शासक बसन्त देव, लिच्छवीकालमा दैध दुईजना शासन अन्त्य गर्ने शासक नरेन्द्र देव, नेपालमा त्रयी यानि कि तीन ठाउँबाट शासनको सुरु गर्ने शासक गिरबाण युद्ध विक्रम शाह, लिच्छवीकालमा प्रधानमन्त्रीको नाम महामात्य। नेपालमा बजेट प्रणालीको सुरु विक्रम सम्वत 2008 सालबाट। राणाकालमा परराष्ट्र मन्त्रालय सम्बन्धी काम गर्ने अड्डा मुन्सी खाना। पशुपतिको मन्दिरमा भट्ट पुजारी राख्ने चलन चलाउने राजा यक्ष मल्ल। पशुपतिनाथलाई राज मान्यता दिने राजा अंशुवर्मा। कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा गुणकामदेव।
पशुपतिको हालको मूर्ति बनाउने राजा जयसिंह देव। पशुपतिको हालको मूर्ति बनाइएको साल विक्रम सम्वत 1271मा। नेपालको प्रथम शिक्षा मन्त्री नृपजङ राणा। काठमाडौँ र ललितपुर जिल्ला जोड्ने बागमती नदीमाथिको पुल बनाउन लगाइएका मन्त्री भीमसेन थापा। The rising नेपाल नामक अङ्ग्रेजी पत्रिकाको प्रकाशन सुरु विक्रम सम्वत 2022 सालदेखि। गोरखापत्रको प्रथम सम्पादक पण्डित नरदेव पाण्डे। गौतम बुद्धले सर्वप्रथम उपदेश दिएको स्थान सारनाथ। नेपाली भाषामा लेखिएको प्रथम पुस्तक अक्षराङ्क। अक्षराङ्क पुस्तकको लेखक जयपृथ्वीबहादुर सिंह। उपत्यकाको विभाजनपछि काठमाडौँका प्रथम राजा रत्न मल्ल। पाटनको अन्तिम मल्ल राजा तेजनरसिंह मल्ल। उपत्यकाको विभाजनपछि भक्तपुरका प्रथम राजा राय मल्ल। उपत्यकाको विभाजनपछि पाटनका प्रथम राजा रण मल्ल। काठमाडौँको अन्तिम मल्ल राजा जयप्रकाश मल्ल। भक्तपुरको अन्तिम मल्ल राजा रणजित मल्ल। लखन थापाले विद्रोह गरेको जिल्ला गोर्खा। बेलायतमा राजदूतावास खोलेका प्रधानमन्त्री जुद्ध शमशेर। राणाकालमा प्रधानमन्त्रीको कार्यालयको नाम खड्ग निशानी अड्डा। बलभद्र कुँवरको निधन भएको देश अफगानिस्तान। न्याय नपाई गोर्खा जानु विद्या हराई बनारस काशी जानु। नेपाल र भारत देशबीच भएको महत्त्वपूर्ण सन्धि सुगौली सन्धि। केरुङ सन्धिमा तिब्बतका तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति साकिया लामा। सिंहदरबारमा आगलागी भएको मिति विक्रम सम्वत 2030 असार 25मा। साखुको वज्रयोगिनी रथ यात्राको प्रारम्भ गर्ने राजा सूर्य राजा। सेन वंशका संस्थापक राजा रुद्रसेन। रुद्रसेनको राज्य शासन पाल्पामा। धेरै वर्ष शासन गर्ने शाह वंशीय राजा त्रिभुवन शाह। तान्त्रिक बलले तुलजा भवानीसँग पासा खेल्ने राजा जगतज्योति मल्ल। नागार्जुनको डाँडामा फेला परेको काल भैरवको मूर्तिलाई हनुमान ढोका अगाडि स्थापना गर्ने राजा प्रताप मल्ल। नेपाल इन्टरपोलको सदस्य बनेको साल विक्रम सम्वत 2024 सालमा। नेपाल दरबारमा कसैको पनि विवेक नहोस् यो श्राप दिने काजी भीम मल्लकी पत्नी। नेपालको प्रथम दैनिक पत्रिका आवाजका प्रथम सम्पादक सिद्धिचरण श्रेष्ठ। नेपालको सरकारी अड्डाखानामा सर्वप्रथम निजामती कर्मचारीद्वारा हडताल भएको मिति विक्रम सम्वत 2009 जेठ 19 गते। नेपालको प्रथम हुलाक टिकटको मूल्य 2 पैसा। कोशी सम्झौता गर्ने प्रधानमन्त्री मातृका प्रसाद कोइराला। कोशी सम्झौता गरेको मिति विक्रम सम्वत 2011 वैशाख 12 गते। खस राज्यको स्थापना गर्ने राजा नागराज। धेरै वर्ष शासन गर्ने प्रधानमन्त्री भीमसेन थापा। पृथ्वीनारायण शाहको मावली पाल्पा। नेपालको दोस्रो गौतम बुद्ध जय पृथ्वीबहादुर सिंह। नेपालमा अड्डाखानामा सर्वप्रथम श्रेष्ठ प्रणालीको ढाँचा प्रयोगमा ल्याउने व्यक्ति सरदार गुणवत। ग्वाले केदारनाथ धाम भएको नेपालको जिल्ला बैतडी। काजी कालु पाण्डेको मृत्यु भएको स्थान किर्तिपुरको लडाइँमा। हनुमान ढोकाभित्र नासाल चोक छ भने तुसाइटी चोक भएको ठाउँ पाटन दरबार। धर्म कचहरीको स्थापना गर्ने प्रधानमन्त्री जङ्गबहादुर राणा। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, बुढा नीलकण्ठको स्थापना गर्ने राजा विष्णु मल्ल। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो धेरै नै महत्त्वपूर्ण लाग्यो होला भन्ने आशा गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।